अहिले विश्व नै युद्धमा होमिएको छ। मानव र प्रकृति बीचको युद्ध हामी सबै लडिरहेका छौँ। यसमा डर हैन, साहसको आवश्यकता छ। पलायन हैन, सामनाको आवश्यकता छ। यो संकटमा हडबडाहट हैन, धैर्यताको आवश्यकता छ। स्वार्थी भावना हैन, तपाई हामी सबैको साथको आवश्यकता छ। यो युद्ध हामी सबै मिलेर जित्नुपर्छ। यसका लागि सबै ठाउँबाट आआफ्नै तहबाट लड्नुपर्छ। तपाईहरू घरमा बसेर सरकारलाई सहयोग गर्नुहोस्। हामीहरू बाहिर बसेर सहयोग गर्नेछौँ।
कोरोना भाइरस जनावरहरूबाट मानिसमा सर्ने एक प्रकारको भाइरस हो। यसले श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गराउँदछ। यो भाइरस कोरोना वर्गको नयाँ प्रजाति भएको र यसअघि मानिसमा फेला परेको थिएन। अहिले विश्वभर संक्रमण फैलिरहेको कोरोना समूहको यस भाइरसलाई नोभल कोरोना भाइरस कोभिड-19 नाम दिइएको छ। चीनको वुहान प्रान्तबाट महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण हालसम्म विश्वका 195 भन्दा बढी देशमा फैलिसकेको छ। विश्वभर हालसम्म हजारौंले ज्यान गुमाइसकेका छन् भने लाखौं व्यक्तिहरू संक्रमित भइसकेका छन्। विश्व राजनीतिक एवं आर्थिक गतिविधिको केन्द्रबिन्दुमा रहेको अमेरिका, इटली, स्पेन आदि देशहरू यसको चपेटामा परेका र अन्य देशहरूमा तीव्र रूपमा फैलने क्रम बढेपछि विश्व स्वास्थ्य संगठनले यसलाई विश्व महामारीको रूपमा घोषणा गरेको छ।
We have therefore made the assessment that COVID-19 can be characterized as a pandemic.
विश्वका अन्य देशहरू झैँ एसियाली मुलुकहरू पनि यसबाट अछुत रहेनन्। दक्षिण एसियाली सहयोग संगठनका राष्ट्रहरू समेत यसबाट प्रभावित भइरहेका छन्। हालसम्म यस क्षेत्रमा हजारौं भन्दा बढी व्यक्तिहरूमा यो रोग देखा परेको छ भने दर्जनौं भन्दा बढीले ज्यान गुमाइसकेका छन्। बढ्दो क्रममा रहेको कोरोना भाइरसको प्रभावलाई बेलैमा सम्बोधन गर्न यस क्षेत्रका राष्ट्रहरू लागि परिरहेका छन्।
यो भाइरसहरू चाहिँ मानिसमा चाहिँ जङ्गली जनावरबाट सरेको भन्ने देखिएको छ। मुख्य लक्षणहरू भनेको चाहिँ ज्वरो आउने, 100.4 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउने, साथसाथै खोकी, रुगा लाग्ने र श्वास प्रश्वासमा गाह्रो हुने हो। जब सङ्क्रमित व्यक्तिले हाच्छिउँ अथवा खोकी खोक्छ त्यो बेलामा चाहिँ त्यो भाइरस चाहिँ करिब 2 मिटरको डिस्टेन्ससम्म चाहिँ कुनै पनि मानिस छेउमा छ भने चाहिँ त्यसरी डाइरेक्टली भाइरस सर्न सक्छ। हातबाट चाहिँ उसले छोएको ठाउँहरू जस्तै अब लिफ्ट चढेको छ भने लिफ्ट, भर्याङ चढेको छ भने भर्याङको यो ह्यान्डलहरू भयो, त्यस्तै गरेर ढोकाको ह्यान्डलहरू भयो, यस्तोमा चाहिँ मेटलिक सर्फेसदेखि लिएर ह्यान्डलहरूमा चाहिँ करिब 12 घन्टासम्म पनि यो जीवितै रहन्छ भन्ने अनुमान गरिएको छ। हामीले यसको प्रिभेन्सन भनेको चाहिँ नियमित रूपले हामीले साबुन पानीले हात धुने बानी गर्नुपर्छ।
नोभल कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुनुपर्दछ। खोक्दा तथा ह्याच्युँ गर्दा राम्रोसँग नाक र मुख छोप्नु पर्दछ। आफूलाई ज्वरो र रुगाखोकी लागेमा नजिकैको स्वास्थ्यकर्मीबाट परामर्श लिनुपर्दछ र यस्तै लक्षणहरू अन्य व्यक्तिमा देखा परेमा उनीहरूबाट टाढै रहनु पर्दछ। जङ्गली तथा घरपालुवा पशुपक्षीको असुरक्षित सम्पर्कबाट टाढा रहनु पर्दछ र माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खानुपर्दछ।
प्रत्येक नागरिकको गाँस, बास, शिक्षा तथा स्वास्थ्यको प्रमुख दायित्व राज्यको हुन्छ।
सोही अनुरूप नेपाल सरकारले पनि मित्रराष्ट्र चीनको हुवेई प्रान्तबाट स्वदेश फर्कन चाहेका नेपालीहरूलाई मिति 2076 साल फाल्गुन 3 गते उद्धार गरेको थियो। नेपालमा पनि कुनै बेला संक्रमण बढ्न सक्ने आंकलन बढेपछि कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणको लागि चीनबाट उद्धार गरिएका 175 जना नेपालीहरूलाई क्वारेन्टाइन स्थलको रूपमा चयन गरिएको भक्तपुर खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने व्यवस्था गरिएको थियो। संवैधानिक निर्णयहरू अक्षरशः पालना गर्ने नेपाली सेना कानुन कार्यान्वयन गर्ने अन्य निकायहरूको सहयोगमा उक्त टोलीलाई मित्रराष्ट्र चीन पुगी फिर्ता ल्याउने र तत्पश्चात तिनीहरूको रेखदेख तथा व्यवस्थापनमा जुटेको थियो। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 15 दिनसम्म नेपाली सेनाको डाक्टर अधिकृत सहितको मेडिकल टिमले तिनीहरूको चेक जाँच तथा व्यवस्थापन गरेको थियो।
नेपाली सेनाले क्वारेन्टाइनभित्र एउटा मेडिकलको प्रोभिजन हेरिरहेको थियो, अर्को खानापिनको प्रोभिजन हेरिरहेको थियो, सेक्युरिटी र लजिस्टिक्सको सबै जिम्मा पनि नेपाली सेनामा थियो। यसको साथसाथै त्यो कम्युनिटीमा पनि कम्युनिटी इङ्गेजमेन्ट प्रोग्रामहरूमा पनि नेपाली सेनाको सहभागिता राम्रोसँग थियो। त्यहाँ कम्युनिटीमा भएको डर त्रास हटाउनेदेखि सबै कुरामा नेपाली सेना अगाडिदेखि अन्त्यसम्म सम्पूर्ण रूपमा सहभागी।
राष्ट्रिय प्रयोगशालाको परीक्षणमा सबैमा novel corona virus COVID-19 negative रहेको भनी रिपोर्ट प्राप्त भएपछि सम्बन्धितहरूलाई अभिभावकहरूको जिम्मा लगाइएको थियो।
पूर्व निर्धारित क्वारेन्टाइन प्रोटोकल अनुसार नै क्वारेन्टाइनमा रहेका 175 जना नेपाली नागरिकहरूको पहिलो 24 घण्टामा नमुना परीक्षण गरिएकोमा मिति 2076 11/6 मा कोरोना नेगेटिभ आएको थियो।
सेक्युरिटी फोर्सले हाम्रो मातृभूमिको लागि तपाईहरुले यो यतिसम्म बलिदान गर्नुभएको छ। We are very happy and proud of you.
यसैगरी हालै कोरोना भाइरस संक्रमित विभिन्न मुलुकहरूबाट नेपाल फर्किएका 96 जना नेपालीहरूलाई सोही स्थानमा नै क्वारेन्टाइनमा राखिएको र सोको व्यवस्थापन र रेखदेखमा समेत नेपाली सेना खटिएको छ।
आज चाहिँ हामीलाई दिउँसो इन्फर्मेसन आयो थप क्वारेन्टाइनको लागि आउँदै हुनुहुन्छ भनेर। अनि यहाँ हाम्रो एसपी साहब, सशस्त्रको एसपी साहब, हामी जिल्लाको सुरक्षा टिममै गएर एयरपोर्टबाट एस्कर्ट गरेर यहाँ ल्यायौँ। उहाँहरूलाई चाहिँ हामीले सबै अहिलेको सिचुएसन सबै कुराहरू भनिदिने र शान्तसँग हजुरहरू तोकिएको समयसँग बसिदिएर यसलाई कोअपरेट गरिदिनुहोस्, बुझिदिनुहोस् भनेर सम्झाइरहेका छौँ।
अन्य मुलुकहरूमा संक्रमण उच्च मात्रामा बढ्दै गएको परिप्रेक्ष्यमा नेपालमा पनि फैलन सक्ने आंकलन गरी नेपाल सरकारले विभिन्न तयारी गरेको छ। विश्वभर संक्रमण फैलिरहेको अवस्थामा नेपालमा प्रवेश हुन नदिन र प्रवेश भइहाले तत्काल प्रतिकार गर्न सक्ने योजना अनुरूप नेपाली सेनाले पनि आफ्ना माताहतका फौजहरूलाई सुरक्षित रही सर्वसाधारणहरूमा संक्रमण फैलन नदिनको लागि तत्काल परिचालन हुन यही चैत्र 5 र 6 गते जङ्गी अड्डामा 2 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ।
हाम्रो तीनटा सैनिक अस्पताल छन्, पोखरा अनि इटरी र नेपालगञ्ज भयो। त्यस्तै हाम्रो 18वटा विभिन्न हाम्रो पृतना र बाहिनीमा चाहिँ 18वटा फिल्ड एम्बुलेन्सहरू छन् र त्यस्तो अलावा हामी जिओपिटीहरू 5वटा छन्। उनीहरूसँग भएको लिमिटेड रिसोर्सेसको मद्दतबाट यदि उनीहरूको आफ्नो फिल्डमा आवश्यक परेको खण्डमा उहाँहरूले चाहिँ एउटा क्वारेन्टिनको लागि चाहिँ कस्तो व्यवस्था गर्न सकिन्छ भनेर गर्नको लागि यो अभ्यास होस् भनेर हामीले शिक्षकहरू योग्य व्यक्तिहरूलाई चाहिँ बाहिरबाट बोलाएर ट्रेन the trainer कन्सेप्टमा चाहिँ यो हामीले व्यवस्था अभ्यास गरेको।
करिब 50 जना स्वास्थ्यकर्मी तथा विभिन्न युनिटहरूका 150 जना सकल दर्जा सहभागी गराई सञ्चालन गरिएको उक्त प्रशिक्षण कार्यक्रममा quarantine setup, water purification, field latrine, infection prevention and control तथा कोरोना भाइरस विरुद्ध रोकथामका उपायहरू सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिएको थियो। सहभागी प्रशिक्षार्थीहरूले आफू कार्यरत युनिटमा गई कोरोना भाइरस सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। यसरी प्रशिक्षित जनशक्तिहरूले देशका विभिन्न भागमा गई आम सर्वसाधारणहरूलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै संक्रमण रोकथाम कार्यमा समेत सहभागी भएका छन्।
जङ्गी अड्डा तथा देशका विभिन्न भागमा तैनात युनिट तथा सब युनिटहरूलाई कोरोना भाइरसबाट बच्नको लागि गर्नुपर्ने पूर्व तयारी सम्बन्धमा सैनिक मुख्यालयले विभिन्न नीति निर्देशनहरू समेत जारी गरेको छ, जसमा सकल दर्जाहरूलाई ब्यारेक इलाकाको सरसफाई, सकेसम्म भिडमा सहभागी नहुने, कार्यालय प्रवेश गर्नु अगावै तापक्रम जाँच गर्ने, स्यानिटाइजरको प्रयोग गर्ने तथा हात धुने व्यवस्था आदि रहेका छन्। यसका साथै हाल बजारमा देखिएको मास्क एवं स्यानिटाइजरको कमीलाई मध्यनजर राखी नेपाली सेनाले आन्तरिक प्रयोजनको लागि मास्क तथा स्यानिटाइजरको समेत उत्पादन गरिरहेको छ। सम्भावित संक्रमणको अवस्थालाई मध्यनजर राखी सातैवटा प्रदेशहरूमा तैनात नेपाली सेनाका पृतनाहरूले आफ्नो जिम्मेवारी क्षेत्रका सर्वसाधारणहरूलाई लक्षित गरी उपयुक्त प्रकारको करिब 6000 क्षमताको क्वारेन्टाइन स्थल तथा आइसोलेसन वार्डको निर्माण गरिसकेका छन् भने आवश्यकता अनुसार थप्दै लैजाने योजना रहेको छ। यसका अतिरिक्त कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणको लागि स्थानीय सरोकारवाला निकायहरूसँगको सहकार्यमा करिब 24,000 सङ्ख्याको क्वारेन्टाइन स्थल तथा आइसोलेसन वार्डको निर्माणमा समेत सक्रिय भूमिका खेलिसकेको छ भने सहयोगको क्रम जारी नै छ।
थप 200 बेड यहाँ र अझै आवश्यकता पर्यो भने हामीले चाहिँ श्रीलङ्कन टापु, कोशी टापु, श्रीलङ्कन टापु स्थित चाहिँ जग्गामा हामीले चाहिँ प्रदेशलाई आवश्यकता परे अनुसारको चाहिँ क्वारेन्टाइन स्थल चाहिँ हामी तयार पार्न चाहिँ हामी चाहिँ तयार भएर बसेका छौँ।
हालसम्म भीमदत्त नगरपालिकाको महेन्द्रनगरमा रहेको सामाजिक समन्वय प्रतिष्ठान तालिम केन्द्रको भवनमा 100 बेड क्षमताको क्वारेन्टाइन स्थल निर्माण गरिरहेको छ। साथै हाम्रा प्रशिक्षित तथा दक्ष जनशक्ति जे जति छन् तिनीहरूलाई विभिन्न सरकारी निकायसँगको समन्वय एवं सहकार्यमा सङ्क्रमण फैलिन नदिन विभिन्न स्थानमा तैनात रही प्राप्त जिम्मेवारी सक्रियतापूर्वक निरन्तर रूपमा नेपाली सेनाद्वारा पुरा गरिराखिएको अवस्था छ।
यसरी स्थापना गरिएका क्वारेन्टाइन स्थलहरूले उक्त स्थानहरूमा रहेका सर्वसाधारणहरूलाई संक्रमणबाट जोगाउन मद्दत गर्नेछ। यसका साथै नेपाली सेनाका दक्ष जनशक्तिहरूले अन्य निकायहरूसँगको सहकार्यमा विभिन्न स्थान तथा अन्तर्राष्ट्रिय नाकाहरूमा खडा गरिएको हेल्थ डेस्क मार्फत आम सर्वसाधारणहरूको स्वास्थ्य परीक्षण कार्यमा समेत संलग्न भइरहेका छन्। इतिहासदेखि नै नेपाली सेना आफ्ना संवैधानिक जिम्मेवारीको अतिरिक्त सङ्कटको घडीमा आफ्नो जीवज्यानको परवाह नगरी राष्ट्र र राष्ट्रवासीहरूको सेवामा निरन्तर लागि परिरहेको छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो स्रोत साधनहरूको उपयोग गर्दै नेपाली सेना कोरोना भाइरसको प्रकोप विरुद्ध समेत नेपाल सरकार तथा नेपाली जनतासँग काँधमा काँध मिलाई प्रतिकार्य गर्न कटिबद्ध रहेको छ। विभिन्न अनर्गल तथा भ्रामक खबरहरूको पछि नलागी आधिकारिक स्रोतहरूबाट प्राप्त निर्देशनहरूको पालना गरेको खण्डमा यस कोरोना भाइरस संक्रमणको विरुद्धको लडाईँमा हामी सबैको विजय निश्चित छ।